कर्कट राशि, यो महिना अगाडि खाडल पछाडि पहिरोको स्थिति बन्न सक्छ। होसियार। अष्टम भावको पञ्चग्रही योगले आर्थिक र स्वास्थ्यमा इमर्जेन्सी साइरन बजाउँदैछ। नयाँ लगानी र सेयर बजारबाट टाढै रहनु नै यो महिनाको सबैभन्दा ठूलो जित हुनेछ।
यो चेतावनी त निकै गम्भीर सुन्यो। अगाडि खाडल पछाडि पहिरो भनेको त कतै जाने बाटो नै नभएको जस्तो। आउनुहोस्, यसलाई अलि गहिराइमा गएर केलाउँ। फाल्गुन महिनामा यस्तो के हुँदैछ आकाशमा जसले कर्कट राशिलाई यति धेरै चुनौतीपूर्ण अवस्था सृजना गर्दैछ?
यसको केन्द्रमा एउटा निकै दुर्लभ र शक्तिशाली ज्योतिषीय घटना छ।
कस्तो घटना?
त्यो हो अष्टम भावमा बन्न लागेको पञ्चग्रही योग।
पञ्चग्रही
भनेपछि पाँचवटा ग्रह एउटै घरमा।
ठ्याक्कै, पाँच ग्रहको जमघट। ज्योतिषमा अष्टम भावलाई त्यति सहज मानिँदैन। यसले आयु, मृत्यु, गहिरो सङ्कट अनि अचानक हुने घटनाहरूलाई जनाउँछ।
ए, भनेपछि यो भाव आफैमा एकदमै संवेदनशील भयो।
हो। त्यसमाथि पनि जब सूर्य, मङ्गल र राहु जस्ता शक्तिशाली र अब भनौँ न अलि विस्फोटक प्रकृतिका ग्रहहरू एकै ठाउँमा भेला हुन्छन्, तब त्यसले जीवनमा अप्रत्याशित उथलपुथल ल्याउने सङ्केत गर्छ।
त्यसो भए यो विस्फोटक ऊर्जाको पहिलो असर चाहिँ कहाँ देखिन सक्छ? काम र व्यवसायमा यसले कस्तो प्रभाव पार्ला?
व्यावसायिक जीवनमा त यो एक किसिमको रेड अलर्ट नै हो। विश्लेषणले के देखाउँछ भने पहिलो र सबैभन्दा ठूलो जोखिम साझेदारी व्यवसायमा छ।
साझेदारीमा?
हो। अष्टम भावले लुकेका कुरा, षड्यन्त्र र धोकालाई जनाउँछ। सूर्य, मङ्गल र राहु एकसाथ बस्दा आफूले सबैभन्दा विश्वास गरेको साझेदारबाटै धोका हुन सक्ने बलियो सङ्केत गर्छ।
यो त डरलाग्दो कुरा भयो। मतलब बाहिरी भन्दा पनि भित्री मान्छेबाटै खतरा।
एकदम। सूर्यले हाम्रो अहङ्कारको प्रतिनिधित्व गर्छ, राहु भनेको भ्रम हो। जब सूर्यलाई राहुले ढाक्छ, तब मान्छेको निर्णय क्षमता नै कमजोर हुन्छ।
सही र गलत छुट्याउन नसक्ने अवस्था।
हो नि, जसलाई साथी ठानिएको छ उनै शत्रु हुन सक्छ। अनि मङ्गलले त्यो धोकालाई अझ आक्रामक बनाइदिन्छ।
यो विश्लेषणको गहिराई त साँच्चै नै लसौनाको छ। यो पत्रिकामा आउने सामान्य राशिफल जस्तो यो महिना राम्रो छ वा नराम्रो छ भने जस्तो भएन नि।
हो, किनभने हामीले यो गहिरो विश्लेषणको आधार मेरो नेपाल मोबाइल एपलाई बनाएका छौँ।
ए, मेरो नेपाल एप।
हो, यो केवल पात्रो वा राशिफल हेर्ने माध्यम मात्र होइन, यो त आफ्नो व्यक्तिगत ज्योतिष नै हो भन्दा हुन्छ।
व्यक्तिगत ज्योतिष? त्यो कसरी?
यसमा हजुरले आफ्नो जन्ममिति, समय र स्थान राखेपछि आफ्नो कुण्डली अनुसार चलेको दशाका आधारमा व्यक्तिगत राशिफल पाउनुहुन्छ, जुन अरू सामान्य राशिफलभन्दा धेरै सटिक हुन्छ।
र यसमा प्रश्नहरू सोध्न पनि मिल्छ भन्ने सुनेको थिएँ।
बिल्कुल। यसमा विवाह, सम्बन्ध, सन्तान, आर्थिक अवस्था, रोजगार वा विदेश यात्रा यस्ता कुनै पनि विषयमा दैनिक 3वटा प्रश्न निशुल्क सोध्न सकिन्छ।
निशुल्क?
हो, निशुल्क। र उत्तर पनि तुरन्तै पाइन्छ। यो त आफ्नो ज्योतिषी आफ्नै हातमा भए जस्तै हो। अब अरू कुनै पात्रो वा क्यालेन्डर एप चाहिँदैन। मेरो नेपाल एउटैमा सबै सुविधा छ।
ल, यो त निकै उपयोगी जानकारी भयो। अब फेरि हाम्रो मूल विषयमा फर्कौं। साझेदारीमा धोका बाहेक व्यावसायिक जीवनमा अरू के कुरामा ध्यान दिनु पर्ला?
दोस्रो महत्त्वपूर्ण सावधानी सरकारी झमेला हो। सूर्यले सरकार र सत्तालाई जनाउँछ।
हो।
जब यही सूर्य अष्टम भावमा राहुसँग पीडित हुन्छ, तब सरकारी निकायबाट कुनै छानबिन, जरिमाना वा कानुनी झमेला आइलाग्न सक्छ।
भनेपछि कर तिर्ने कागजपत्र मिलाउने काममा एकदमै होसियार हुनु पर्यो।
ठ्याक्कै। सानो गल्तीले पनि ठूलो समस्या निम्त्याउन सक्छ।
र तेस्रो, लगानी। सुरुमै भनिएको थियो सेयर बजारबाट टाढा रहनु जितो भनेर।
हो, अष्टम भाव भनेको डुब्नु वा अचानक हुने हानिको घर हो। यो महिना ग्रहले भाग्यलाई साथ दिँदैन। यस्तो बेला जोखिमपूर्ण क्षेत्रमा गरिएको लगानी बालुवामा पानी हाले जस्तै हुन सक्छ। त्यसैले पैसा कमाउने भन्दा पनि भएको पैसा जोगाउनु नै बुद्धिमानी हुन्छ।
यहाँ मलाई एउटा प्रश्न सोध्न मन लाग्यो। के यस्तो नकारात्मक योगले सबैका लागि खराब नै गर्छ त, वा कसैका लागि यही सङ्कट अवसर पनि बन्न सक्छ?
एकदमै राम्रो प्रश्न। ज्योतिषको सुन्दरता नै यही हो। हरेक सङ्कटमा अवसर लुकेको हुन्छ।
कसरी?
अष्टम भावले सङ्कट मात्र होइन, गहिराई, अनुसन्धान र रहस्यलाई पनि जनाउँछ।
ए।
त्यसैले जो व्यक्तिहरू अनुसन्धान, ज्योतिष, खानी, गुप्तचरी वा बीमा जस्ता क्षेत्रमा काम गर्नुहुन्छ, उहाँहरूका लागि यो समयले कुनै ठूलो ब्रेकथ्रु दिलाउन सक्छ।
काम र व्यवसायमा यति धेरै तनाव भएपछि त यसको असर आर्थिक र पारिवारिक जीवनमा पनि पर्छ होला नि?
अवश्य पर्छ।
आर्थिक दृष्टिकोणले यो महिना निकै संवेदनशील छ। पहिलो खतरा हो आकस्मिक धनहानि।
अचानक हुने खर्च।
हो, गाडी बिग्रिने, घरमा केही टुटफुट हुने वा स्वास्थ्यमा अचानक ठूलो खर्च आउने। अनि पुरानो ऋणले पनि सताउन सक्छ।
र पैसा सापटी दिने बारे के भन्नुहुन्छ?
यो महिना पैसाको मामलामा मनले होइन, दिमागले निर्णय लिने समय हो। कसैलाई भावनात्मक भएर दिएको सापटी डुब्ने सम्भावना एकदमै बलियो छ।
आर्थिक तनावले त सम्बन्धमा पनि असर गर्छ। दाम्पत्य जीवनमा यसको प्रभाव कस्तो रहला?
यहाँ पनि स्थिति अलिक गम्भीर नै छ। अष्टम भावले जीवनसाथीको परिवार अर्थात् ससुराल पक्षलाई पनि जनाउँछ।
हो र?
हो, त्यसैले यो समयमा ससुराल पक्षसँगको सम्बन्धमा ठूलो तनाव वा असमझदारी पैदा हुन सक्छ।
यसमा बोलीको भूमिका कस्तो हुन्छ? मंगल र सूर्य जस्ता आक्रामक ग्रहले त संवादलाई पनि असर गर्छ होला।
यो सबैभन्दा खतरनाक पक्ष हो। मंगल र सूर्य दुवै अग्नितत्वका ग्रह हुन्। यिनीहरू एकै ठाउँमा हुँदा व्यक्तिमा क्रोध र अहंकार बढ्छ।
अनि बोलीमा कठोरता आउँछ?
ठ्याक्कै, बोलीमा रुखोपना आउँछ। यस्तो बेला मुखबाट निस्केको एउटा गलत शब्दले वर्षौंदेखिको सम्बन्धलाई एकैछिनमा बिगार्न सक्छ।
भनेपछि यो महिना सकेसम्म मौन बस्नु नै राम्रो।
मौनता नै सबैभन्दा ठूलो हतियार हुन सक्छ। केही बोल्नु अघि 10 पटक सोच्नु अनिवार्य छ।
हामीले पेशा, पैसा र सम्बन्धको कुरा गर्यौं। अब सबैभन्दा महत्त्वपूर्ण विषयमा जाउँ, स्वास्थ्य। अष्टम भावको यो योगले स्वास्थ्यमा कस्तो आपतकालीन स्थिति ल्याउन सक्छ?
स्वास्थ्यको दृष्टिकोणले यो महिना कर्कट राशिका लागि सबैभन्दा बढी होसियार हुनुपर्ने समय हो। अष्टम भावले शरीरका गोप्य अङ्गहरू र दीर्घ रोगहरूलाई जनाउँछ। त्यसैले पाइल्स, फिस्टुला वा गुप्ताङ्ग सम्बन्धी कुनै पुरानो समस्या बल्झिन सक्छ।
यसलाई सामान्य रूपमा लिनु भएन।
बिल्कुल भएन। र मंगल ग्रहको कारणले दुर्घटनाको जोखिम पनि उच्च छ।
कस्तो दुर्घटना?
विशेष गरी सवारी साधन चलाउँदा वा मेसिनरी उपकरण प्रयोग गर्दा चोटपटक लाग्ने बलियो भएछ।
ए।
यसका साथै मंगल र राहुको युतिले रगतमा संक्रमण वा रगत सम्बन्धी अन्य समस्या पनि देखाउन सक्छ। त्यसैले सरसफाई र खानपानमा विशेष ध्यान दिनु जरुरी छ।
यी सबै चुनौती सुनेपछि त जो कोहीलाई पनि अलिकति चिन्ता लाग्नु स्वाभाविक हो। अब यसको नकारात्मक प्रभाव कम गर्ने केही उपायहरू पनि छन् कि?
ज्योतिषशास्त्रले समस्या मात्र देखाउँदैन, समाधानको बाटो पनि देखाउँछ। ग्रहको प्रभावलाई पूर्ण रूपमा रोक्न त सकिँदैन, त्यसको असरलाई कम गर्न सकिन्छ।
तर हो?
धेरै हदसम्म कम गर्न सकिन्छ। शास्त्रीय उपायहरू अपनाएर कम्तीमा एक माला यो मन्त्र जप गर्नाले स्वास्थ्यको रक्षा हुन्छ।
अनि दानको पनि केही महत्त्व छ?
अवश्य। दोस्रो उपाय हो शनिबारको दान। हरेक शनिबार आफ्नो गच्छे अनुसार कालो तिल र फलामको दान गर्नाले अष्टम भावको कष्ट शान्त हुन्छ भन्ने मान्यता छ।
र तेस्रो उपाय?
तेस्रो, नियमित रूपमा कुकुरलाई भोजन गराउनु। यसले राहु र केतुको नकारात्मक प्रभाव कम गरेर आकस्मिक दुर्घटनाबाट बचाउँछ भन्ने विश्वास छ।
त्यसो भए समग्रमा भन्नुपर्दा कर्कट राशिका लागि यो महिना आक्रामक भएर अघि बढ्ने होइन।
होइन, बिल्कुल होइन।
बरु रक्षात्मक भएर आफूसँग भएको स्वास्थ्य, सम्पत्ति र सम्बन्धलाई जोगाउने समय हो।
ठ्याक्कै। यो महिना नयाँ किल्ला जित्ने होइन, बरु आफ्नो किल्ला सुरक्षित राख्नु नै सबैभन्दा ठूलो जित हो।
ग्रहहरूको ऊर्जा निकै तीव्र छ, यसलाई धैर्य र सावधानीले नै पार लगाउनु पर्ने देखियो।
बिल्कुल। र अन्त्यमा एउटा विचारणीय प्रश्न छोडेर जाउँ।
हुन्छ।
अष्टम भाव सङ्कटको मात्र होइन, गहिरो रूपान्तरणको पनि घर हो। यो महिनाका बाहिरी चुनौतीहरूले जीवनको कुन चाहिँ लुकेको सत्य वा भित्री कमजोरीको सामना गर्न बाध्य बनाउँदैछ। सायद यही सङ्कटभित्र जीवनको सबैभन्दा ठूलो सकारात्मक परिवर्तन पनि लुकेको हुन सक्छ।